नमस्कार साथीहरू, स्वागत छ सबैजनालाई तपाई हाम्रै च्यानल tradeskool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, मार्केटको ओभरअल विकली अपडेट लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हुन त आज जनै पूर्णेको दिन शुक्रबार मार्केट छुट्टी परेको छ। जनै पूर्णेको सबैजना साथीहरूलाई शुभकामना टक्र्याउँदै आजको हाम्रो मार्केटको अपडेटतिर अगाडि बढौँ। त्योभन्दा अगाडि छोटो एउटा डिस्क्लेमर राख्न चाहे तपाईँहरू समक्ष कि हाम्रो भिडियो तथा प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। साथीहरू, विकली अपडेटको कुरा गर्नु पर्दाखेरि भदौ 10 गते रसुवाको भोटेकोशी त्रिशुली नदीमा आएको जुन विनाशकारी महाप्रलयकारी जुन बाढी हामीले बेहोर्यौँ, फलस्वरूप त्यसले ठुलो धनजनको क्षति पुर्याएको हामीले भनौँ न अनुभव गरेका छौँ, हैन। आधिकारिक निकायको प्रारम्भिक भनौँ न क्षतिको आकलन चाहिँ 2 खर्ब बराबरको क्षति भएको भन्ने छ र अब नागरिकहरू, विदेशी पर्यटक लगायत हाम्रो नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू हैन, उहाँहरूको चाहिँ कति त बेपत्ता छन्, 400-500 जनाको त शव नै भेटिसकेको हुनेछ, 1200-1500 जना बेपत्ता छन् अझै भन्ने किसिमको डेटाहरू आइराखेको छ। सो it means it's ठुलो एउटा क्षति भएको हामीले पायौँ। सो यो हप्ताको एउटा मेजर हैन, ठुलो एउटा महाप्रलयकारी के भन्छौँ प्रकोपको रूपमा नेपालले फेस गर्नु पर्दाखेरि त्यसले ओभरअलमा चाहिँ नेपाल गभर्मेन्ट आफ्नै एउटा इकोनोमीलाई पनि असर गर्ने भयो हैन, इकोनोमिक मोमेन्टमलाई पनि उसले चाहिँ असर गर्ने भयो। सँगसँगै अब stock market, Nepal stock exchange stock market भनेको त डेफिनेटली त्यसले डाइरेक्टली नै इम्प्याक्ट गर्ने ठाउँ भइ नै हाल्यो। सो तदनुसार भूकम्पपछि 2 कारोबार दिन भयो हाम्रो हैन, हिजो र अस्तिको। सो 2 कारोबार दिनमा त्यसले ठुलै इम्प्याक्ट मार्केटलाई गरेको हामी देख्छौँ। विशेष गरी त्यसको इम्प्याक्ट चाहिँ मेजर इम्प्याक्ट चाहिँ तपाईँको नन लाइफ सेक्टरको इन्सुरेन्सलाई मेजर इम्प्याक्ट गर्छ भने सम हाइड्रो पावर प्रोजेक्ट्स हैन related or the establish there in that river basin, Bhotekoshi Trishuli बेसिनमा भएको रिभर बेसिनमा भएको हाइड्रो पावर प्रोजेक्टहरूलाई पनि नराम्रो इम्प्याक्ट गरेको छ। सँगसँगै त्यो रिभर बेसिन वरिपरि भएका जस्तै अब सान्जेन रिभर, माइलुङ रिभर हैन, त्यहाँ भएका हाइड्रो पावर प्रोजेक्टहरूको पनि पावर इभ्याकुएसनमा चाहिँ अब निकै ठुलो समस्या भएको छ because of the major hub substation चाहिँ डेस्ट्रक्सन भएको कारणले गर्दाखेरि। त अत साथीहरू, त्यो बेल्टका हाइड्रो पावरहरूमा कति त भौतिक रूपमा पूर्ण क्षति भएका छन्, तीमध्ये रसुवागढी हाइड्रो पावर 111 मेगावाटको, त्रिशुली जलविद्युत आयोजना हैन, नेप्सेमा लिस्टेड भएको कम्पनीमा ती दुईटा कम्पनी, सँगसँगै अब सान्जेन 1 एन्ड 2, त्यसपछि चिलिमे हाइड्रो पावर हैन, सिएचसिएल, एसजेसिएल, टिभिसिएल, त्यसपछि आरएचपिएल, यी कम्पनीहरूलाई चाहिँ मेजर क्षति भएको छ। सँगसँगै अब मेजर क्षति भनेको ट्रान्समिसन अब इभ्याकुएसनको मामिलामा चाहिँ भौतिक रूपमा पूर्ण रूपले क्षति भएको चाहिँ रसुवागढी हाइड्रो पावर हो र अर्को टिभिसिएल पर्यो हैन, त्रिशुली जलविद्युत। र पावर इभ्याकुएसनमा प्रब्लम भएका हाइड्रो पावरहरूमा चाहिँ तपाईँको माइलुङ खोलामा भएका हाइड्रो पावरहरू प्लस चाहिँ सान्जेन हाइड्रो पावर भयो, यी हाइड्रो पावरहरूको चाहिँ पावर इभ्याकुएसनमा प्रब्लम आएको छ। सो यी त भयो मेजर इम्प्याक्ट हाइड्रो पावरहरू जुन त्यो रिभर बेसिनमा भयो। त्यसपछि अब नन लाइफ सेक्टरमा यसले कसरी असर गर्छ त भन्दाखेरि ठुलो धनजनको क्षति भएको छ। अब हजारभन्दा बेसी सायद गाडीहरू हैन, अब यो चाहिँ फेरि कस्तो चाहिँ चिनसँगको हाम्रो चाहिँ प्रमुख नाका केरुङ नाका सँग जोडिएको यो लाइफलाइन भएको कारणले गर्दाखेरि त्यो रुटमा भएका जति पनि भेहिकल्सहरू छ त्यो पूर्ण रूपले ड्यामेज छ। कैयौँ अब भौतिक संरचनाहरू चाहिँ गएको छ, त्यसले गर्दाखेरि नन लाइफ इन्सुरेन्स सेक्टरलाई पनि नराम्रो इम्प्याक्ट गर्छ त्यसले हैन।
सो अहिलेलाई चाहिँ नन लाइफ सेक्टरबाट चाहिँ हुन त भदौ गएको भदौ गत सालको भदौको जुन चाहिँ प्रोटेस्ट ले जुन किसिमको क्षति पुर्यायो यो देशलाई, त्यसबाट पनि नन लाइफ इन्सुरेन्स सेक्टर एक लेभलमा थला परेको अवस्था थियो भने यसले फेरि अनदर इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट चाहिँ नन लाइफ सेक्टरलाई गर्ने हामीले देख्यौँ नै। सो यसमा चाहिँ हामी अलिकति सतर्क हुनुपर्ने चाहिँ देखिन्छ। नन लाइफ सेक्टरमा भएका साथीहरूले या चाहिँ नन लाइफ सेक्टर किन्छु भनेर बसेका साथीहरू चाहिँ अलिकति चनाखो हुनु पर्यो है, अलिकति नराम्रो इम्प्याक्ट गर्न सक्छ। त यिनै नै अवस्थाहरू छ। ओभरअलमा चाहिँ मार्केटमा अब ब्याङ्किङ सेक्टरलाई पनि समस्या त पर्छ नै, किन त भन्दाखेरि अब कति त ब्याङ्कका ब्रान्चहरू पनि थिए त्यतातिर, त्यसमा उसले क्षति बेहोर्नु परिहाल्यो होइन। अर्को ब्याङ्कले अब आफ्नो बिजनेस लोनहरू जुन स्याङ्सन भएका हुन्छन् त्यसका चाहिँ ब्याजहरू टाइममा नउठ्ने यताउति समस्याहरूले गर्दाखेरि ब्याङ्कको पनि अर्निङ्सलाई समस्या गर्न सक्छ। ओभरअलमा देशको इकोनोमी त्यति चलायमान नहुन सक्छ, त्यसले हरेक सेक्टरलाई एक ढङ्गले डाइरेक्टली इन्डिरेक्टली नकारात्मक असर गर्ने सम्भावना त्यत्तिकै नै हुन्छ। एउटा सेक्टरलाई चाहिँ अलिकति राम्रो पोजिटिभ इम्प्याक्ट गर्न सक्छ, किनभने कुनै पनि महाविपत्तिहरू आउँदाखेरि केही सेक्टरलाई त्यसले नराम्रो इम्प्याक्ट गर्छ भने केही सेक्टरलाई राम्रो इम्प्याक्ट पनि गर्न सक्छ, पोजिटिभ होइन। फर इक्जाम्पल लाइक कोभिडमा सबैभन्दा राम्रो बिजनेस चाहिँ मेडिकल सेक्टरले गर्यो, ओके। त्यसै गरी भूकम्पमा पनि सबैभन्दा राम्रो बिजनेस चाहिँ कन्स्ट्रक्सन सेक्टरका बिजनेसहरूले गर्यो भने यो पटकको पनि अब यो जुन किसिमको क्षति भएको छ त्यसमा पनि अब म्यानुफ्याक्चरिङ सेक्टरमा विशेष गरी कन्स्ट्रक्सन मटेरियल रिलेटेड कम्पनीहरूले चाहिँ अलिकति प्रगति गर्न सक्ने सम्भावना हुन्छ। That is why तपाईँहरूले नेप्सेमा लिस्टेड कम्पनीहरूको हकमा कुरा गर्नु पर्दाखेरि कन्स्ट्रक्सन रिलेटेड कम्पनीहरू जस्तै एसवाई प्यानल होइन, त्यसपछि आएर सिमेन्ट इन्डस्ट्रिजहरू जिसिआइएल, सोना, पिसिआइएल, सर्वोत्तम अनि शिवम सिमेन्टहरूका कम्पनीहरूमा चाहिँ अलिक पोजिटिभ भाइब्सहरू देखिन सक्छ यो एक डेढ वर्ष 2 वर्षको लागि। सो यी त भए जेनरल कुराहरू जुन किसिमको घटना घट्यो भदौ 10 गते होइन, त्यसले चाहिँ समग्रमा ओभरअल मार्केटलाई के कसरी असर गर्न सक्छ भन्ने कुराको ब्रिफ जानकारी। र अब टेक्निकली चाहिँ मार्केट के अवस्थामा छ त भन्ने कुरा हेर्ने हो भने विकली टाइम फ्रेमको तपाईँले जुन चार्ट हेरिराख्नु भएको छ, यो चार्टमा चाहिँ तपाईँले देख्नुहुन्छ के त भन्दाखेरि सो मार्केटले if you remember होइन, अब विकली टाइम फ्रेमको हेर्ने हो भने चाहिँ यो लेभल जुन मैले यहाँ मार्क गरेर राखेको छु तपाईँको लागि, यो चाहिँ 2685को लेभललाई मार्केटले ब्रेक गरेपछि एक ढङ्गले भन्ने हो भने विकली टाइम फ्रेममा पनि मार्केट हल्का बेरिस मोसनमा भनेको मतलब केही समय भने एकाध दिन होइन, महिना 2-4 महिना नै मार्केटमा चाहिँ त्यति राम्रो पोजिटिभ नआउन सक्छ भन्ने किसिमको चाहिँ आधार चाहिँ त्यतिखेर बनि नै सकेको थियो होइन। बिचमा दुईटा हप्ताको झनै झनै तपाईँको यो 2548को हाराहारीदेखि 2753 भनेको 200 पोइन्ट्सको मुभ चाहिँ दिँदाखेरि अलिकति पोजिटिभ होला कि भन्ने भएको थियो। तर जुन किसिमको हाम्रो सप्लाई जोन छ, यो supply zone major supply zone त्यो जुन थियो 2800 कट्यो भने मात्रै अलिकति बुलिस सिनारियो हाम्रो राम्रो देखिन्छ भनेर भनेको थिएँ मैले। यो सप्लाई जोनबाट मार्केटले फेरि चाहिँ त्यो सप्लाई चाहिँ निरन्तर भोग्नु पर्यो र जसले गर्दाखेरि यो भदौको 10 गतेपछि 10 गतेको बाढी पहिरोले त फेरि मार्केटलाई झन् पहिरो नै गएको अवस्था जस्तै बनाइदियो यो पोइन्टमा होइन। जुन चाहिँ हामीले चाहिँ यो ग्रिन जोन मैले राखेको छु, यहाँबाट चाहिँ मार्केटले राम्रो बाउन्स अलिकति दिन्छ कि भन्ने हिसाबले आश गरेका थियौँ भने तर त्यसलाई चाहिँ भदौको जुन यो अस्तिको बाढी जुन छ बाढीले चाहिँ त्यो फर्किन सक्ने अवस्था चाहिँ दिएन, बल्कि यसले चाहिँ इभन तपाईँको कहाँसम्म ल्याइदियो मार्केट भन्दाखेरि 2517सम्म ल्याइदियो होइन। 2600 ब्रेक गरेर 2500सम्म देखाउन सक्छ भन्ने कुरामा त हामी लास्ट विकको हाम्रो अपडेटमा पनि हामीले राखेका थियौँ है। अहिलेलाई चाहिँ यसले चाहिँ 2517सम्म ल्याएर मार्केटले अलिकति थेग्न खोजेको जस्तो भन्ने छ। यद्यपि मार्केटमा त्यस्तो स्ट्रेन्थ चाहिँ केही पनि छैन। सो स्पेसली ट्रेडर साथीहरूले चाहिँ एकदमै ध्यान दिनुपर्छ। ऱ्यान्डमली जताभावी हामीले चाहिँ स्टकहरूमा चाहिँ बाइङ एक्टिभिटिज गर्नु चाहिँ त्यति सही नहुन सक्छ। यतिखेर आफ्नो पोर्टफोलियोको राम्रो chunk of your portfolio has to be in a liquidity position भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हजुरले पनि आफ्नो ढङ्गले चाहिँ हेर्नुहोला। कति साथीहरूले त फेरि मलाई भन्नुहुन्छ हजुरको एनालाइसिसमा चाहिँ धेरैजनालाई तपाईँले तर्साउनुहुन्छ मार्केटमा, मार्केट त सकिएकै जस्तो गरेर तपाईँले गरिदिनुहुन्छ, धेरैलाई प्यानिक बनाइदिनुहुन्छ भने भन्नुहुन्छ। त्यो मेरो आशय होइन। खासमा चाहिँ मार्केटले जस्तो किसिमले चाहिँ आफ्नो चाहिँ एक्सन गरेको हुन्छ त्यो अनुसारले हामीले रियाक्ट गर्नुपर्छ भन्ने आशय मात्रै हो यहाँहरू समक्ष मेरो, होइन। सबैले आफ्नो रिस्क म्यानेजमेन्ट गर्नुपर्छ भन्ने आशयमा मात्र मैले भनेको छु। अहिले चाहिँ मार्केट चाहिँ एउटा अलिकति इम्पल्सिभ वेमै चाहिँ डाउनवर्ड मुभ नै यसरी आइरहेको छ भन्ने कुरा हामीले चाहिँ बुझ्न सक्छौँ। सो सम्भवतः यो अब विकली टाइम फ्रेमको चाहिँ 2469देखि 2507को लेभलसम्म मार्केट आएर त्यहाँबाट चाहिँ मार्केटले एउटा अर्को रियाक्सन चाहिँ अलिकति राम्रो प्रपर रियाक्सन देला कि भन्ने आश गर्न हामी सक्छौँ। Let's see next week के कस्तो होला। सो यद्यपि ट्रेडर साथीहरूको लागि भने अहिले त्यो किसिमको चाहिँ सिनेरियो बनिसकेको छैन ट्रेडिङको लागि, यो कुरा ख्याल गर्नु पर्यो भने इन्भेस्टर साथीहरूको लागि चाहिँ अलिकति भ्याल्यु इन्भेस्टमेन्ट र ग्रोथ इन्भेस्टमेन्ट पर्सपेक्टिभका साथीहरूको स्टकहरू हामीले बारम्बार लाइभ स्ट्रिममा पनि हाम्रो डिस्कसन भइराखेको हुन्छ। ओके, तपाईँहरूले आफ्नो जिज्ञासाहरू राख्दै गर्दाखेरि पनि मैले बारम्बार राखी नै राखेको हुन्छ, त्यस्ता स्टकहरूको बारेमा डिस्कसन गरिरहेको हुन्छ। त्यस्तो भ्यालु इन्भेस्टिङ टाइपको ग्रोथ पर्सपेक्टिभ भएका स्टकहरू छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले चाहिँ थोर थोरै 1 देखि 1.5 वर्ष 2 वर्षसम्मको स्प्यानिङ राखेर एसआइपी या एभरेजिङ गर्न सक्ने गरी चाहिँ काम गर्न सक्नुहुन्छ भनेर मैले यसमा कुरा राखेँ तपाईँहरू समक्ष। विकली टाइम फ्रेममा यति कुरा यहाँहरू समक्ष राखिसकेपछि यसको चाहिँ अब विकली टाइम फ्रेमबाट हेर्ने हो भने मार्केट पोजिटिभ हुनलाई 2705 भन्दा माथि आइसक्नु पर्छ। अब यसलाई अब डेली टाइम फ्रेममा इन्फिल्टर गरेर चाहिँ हामीले फेरि एकचोटि हेर्न चाहिँ सक्छौँ ठ्याक्कै लेभल चाहिँ कति हुन सक्छ भनेर, होइन, त्यो पनि हामी हेरौँला। त साथीहरू, यहाँहरूलाई एउटा जानकारी चाहिँ दिन चाहेँ कि तपाईँहरू नयाँ ट्रेडर हुनुहुन्छ या ट्रेडिङमै आफ्नो करियर बनाउन चाहनुहुन्छ, ट्रेडिङलाई नै मेरो मेजर प्रोफेसनको रूपमा चाहिँ एउटा परिवार पाल्ने साधन बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले ट्रेड स्कुल जोइन गर्न सक्नुहुन्छ। tradeskul.com, tradeskul.com वेबसाइटमा गएर तपाईँले हाम्रो विभिन्न प्लानहरू छ, हाम्रो one time investment, life time mentorship, life time एकचोटि तपाईँले सानो फी पेमेन्ट गरिसकेपछि तपाईँलाई जीवनभर हामी तपाईँलाई चाहिँ गाइड गरिराख्छौँ, कसरी स्टकमा काम गर्ने, कुन मार्केटमा कसरी काम गर्ने, होइन, इभन ग्लोबल मार्केटको पनि आइडियाजहरू सेयर गर्छौँ हामी। ओके, सो त्यसको लागि तपाईँ यदि चाहिँ एकदमै इच्छुक हुनुहुन्छ भने तपाईँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ या चाहिँ यो प्लान डाइरेक्टली तपाईँले पर्चेस पनि गर्न सक्नुहुन्छ यो यसमा रजिस्टर गरेर। ओके, सो साथीहरू, अब हामी डेली टाइम फ्रेममा एकचोटि मार्केटलाई एनालाइसिस गरौँ। विकली टाइम फ्रेमबाटको बायसको आधारमा मैले यहाँहरूलाई भनि नै हालेँ, होइन, 2700को लेभल ब्रेक गर्नुपर्छ भनेर। त डेली टाइम फ्रेमको पर्सपेक्टिभमा कुरा गर्ने हो भने चाहिँ 2700 भन्दा पनि 2656को लेभल चाहिँ कम्तीमा ब्रेक गर्नुपर्ने हुन्छ हामीलाई। यो 2656को लेभल चाहिँ कम्तीमा ब्रेक गर्नुपर्ने भयो भने त्यसै गरी तपाईँको चाहिँ अब सिम्टम्स सिनारियो देखाउनको लागि चाहिँ कम्तीमा 2631 ब्रेक गरिसक्नुपर्छ। सो 2631 भन्दा माथि नआइकन चाहिँ मार्केटमा चाहिँ त्यस्तो स्ट्रङ पोजिटिभ मोमेन्टम पनि नआउला कि भन्ने देखिन्छ भने नम्बर अफ स्टक्समा बाइङको अपर्च्युनिटीहरू र बाइङ हाम्रो चाहिँ पोजिटिभ हुन सक्ने अवस्था भनेको त्यो अवस्थामा मात्र हुन सक्ला कि भन्ने चाहिँ देखिन्छ। यद्यपि मार्केटमा बाढी गइसकेपछि, होइन, मार्केट यो जोनमा थियो, ओके, बाढीको जुन इम्प्याक्टले गर्दाखेरि चाहिँ यो किसिमले, होइन, अगस्तको 26 भनेको अस्ति यसरी चाहिँ एउटा बेरिस मारुबोजु क्यान्डल बनेर, होइन, 36 पोइन्ट्सको फल आयो है। हुन त हिजो पनि त्यस्तै किसिमले फल चाहिँ आइसकेको थियो, तर लास्टमा त्यसले चाहिँ एउटा म्यानुफ्याक्चरिङ सेक्टरका स्टकहरूले अलिकति मोमेन्टम अपवर्ड दिँदाखेरि चाहिँ अलिकति सस्टेन चाहिँ भएको छ। तर यसको मतलब यो होइन कि मार्केटले सिधै माथि जान्छ भन्ने चाहिँ हुँदैन। अब मेजर हर्डल भनेको यसले चाहिँ यो हाम्रो 2589देखि 2606को लेभल मेजर मेजर ब्यारियरले चाहिँ फेस गर्नुपर्नेछ। ओके, किनभने यो एउटा इन अ वे फ्लिप टाइपको जोन पनि हो। अगाडिको यो हाम्रो मेजर डिमान्ड जोन जुन छ, डिमान्ड जोनलाई चाहिँ मा रियाक्ट गरेर त्यसपछि ब्रेक गरेको जोन भएको भएर this zone is very much crucial zone for us. यो जोन चाहिँ हजुरले याद गर्नुहोला। र मेजर त तपाईँको 2631 र 2655को 56को लेभल ब्रेक गरेपछि मात्रै हाम्रो चाहिँ मोमेन्टम राम्रो आउँछ भन्ने किसिमले हेर्नुपर्ने हुन्छ भने अहिलेलाई first point of interest as a bearish, होइन, सेलर्सहरूको जोन भनेको चाहिँ 2589देखि 2606को लेभल चाहिँ हुन जान्छ। ओके, सिम्पली चाहिँ यसमा हेर्दाखेरि चाहिँ मार्केट चाहिँ आउँदा दिनमा के हुन सक्छ त भन्दाखेरि यसरी गएर फेरि बिस्तारै यो जोनतिर यसरी आउने कि भन्ने चाहिँ यात्रा यसरी जान्छ कि भन्ने छ। बेरिस सिम्टम चाहिँ निरन्तर कन्टिन्यू नै छ। If you look at this falling मोडको हाम्रो हेर्ने हो भने चाहिँ यहाँदेखि चाहिँ तपाईँको lower low, lower high, lower high, lower low, lower high र लोवर लो बनाउने किसिमले यसरी चाहिँ मार्केट चाहिँ झर्दो क्रममा रहेको हामीले चाहिँ देख्छौँ। That is why have to be very careful at this moment in the market भनेर यहाँहरू समक्ष भन्न चाहेँ। अब इन्टरडे टाइम फ्रेमका हेर्ने हो भने अब आउँदो हप्ता सोमबारको दिन मार्केटलाई कसरी हेर्ने, के भयो भने पोजिटिभ हुन सक्छ, मार्केटले चेन्ज अफ क्यारेक्टर कतिखेर दिन सक्ला भन्ने हेर्ने हो भने चाहिँ सिम्पली डेली टाइम फ्रेमबाट हेर्दाखेरि पनि यो इन्ट्राडेको पर्सपेक्टिभमा मार्केटलाई हेर्ने हो भने चाहिँ इन्ट्राडेको हिसाबले चाहिँ चेन्ज अफ क्यारेक्टर दिनको लागि चाहिँ कम्तीमा पनि 2631लाई ब्रेक गर्नुपर्ने अवस्था देखिन्छ। मेजर हर्डल चाहिँ मैले अघि डेली टाइम फ्रेमको यो येलो जोन भनेको थिएँ, त्यही नै हो मेजर हर्डल चाहिँ होइन, अपसाइड जानको लागि भने। अब इन्टरडेले चाहिँ चेन्ज अफ क्यारेक्टर दिनको लागि चाहिँ 2631 नै कट्नुपर्ने हुन्छ। सो अहिलेलाई चाहिँ फलिङ चाहिँ एकदमै स्ट्रङ फल छ, इन्टरडेमा पनि हामी हेर्न सक्छौँ। आउँदा दिनमा चाहिँ मार्केटले चाहिँ 2631 राइटभन्दा माथि आउने जस्तो किसिमले चाहिँ के कसरी आउँछ र यो येलो जोनमा कसरी आउँछ त्यो हेरेर मात्रै हामीले चाहिँ डिसिजन लिनुपर्ने हुन्छ। हाललाई मार्केट चाहिँ हामी बेरिस साइडलाई नै बेसी प्रायोरिटाइज गरेर चाहिँ मार्केटमा जुन किसिमको हाम्रो चाहिँ पोजिसनहरू लिनुपर्ने, घटाउनु पर्ने, रिस्क म्यानेज गर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले निरन्तरता दिनै जाने छौँ भनेर यहाँहरू समक्ष राख्न चाहेँ। त साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्न चाहन्छु। हाम्रो कुनै पनि भिडियोजहरू तपाईँले हेरिसकेपछि आफ्नो जिज्ञासाहरू, आफ्ना कमेन्टहरू, भिडियो के कस्तो लाग्यो, तपाईँ कुनै स्टकको एनालिसिस गरिदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ भने कमेन्ट सेक्सनमा लेख्न चाहिँ नभुलिदिनु होला। भिडियो मन परेको खण्डमा एउटा थम्स अप दिन चाहिँ कन्जुसाइ नगरिदिनु होला। नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा हो भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिन पनि सक्नुहुन्छ र आफ्नो साथीभाइमाझ यदि यो च्यानल चाहिँ तपाईँलाई चाहिँ उपयुक्त छ जस्तो लाग्छ भने आफ्नो साथीभाइ आफन्तमा चाहिँ सेयरिङ पनि गरिदिनु होला, as per the idea of sharing and caring for the as an motivation for us for the growth of our channel. यति भन्दै साथीहरू, यहाँहरू समक्ष फेरि पनि मेरो भेट भइ नै हाल्नेछ। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल सुखद रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।